ओके, ल फोन साइलेन्टमा छ कि फेरि। ल, हिजो हामीले के डिस्कस गऱ्यौँ त? Cause and effect, right? त्योभन्दा अगाडि हामीले के पढेको थियौँ? स्टेटमेन्ट र कन्क्लुजन। अब हेर्नु है, यो रिलेटेड टपिकहरू भनेको यो रिलेटेड जति पनि टपिक छ यसमा के हुन्छ त? स्टेटमेन्टहरू हामीलाई दिएको हुन्छ, त्यसको आधारमा के हामीले लजिकल्ली के कन्क्लुजन डिराइभ गर्नुपर्ने हुन्छ कि कुन स्टेटमेन्ट हो कुन कन्क्लुजन हो भनेर आइडेन्टिफाई गर्नुपर्ने हुन्छ कि कुन कज हो कुन इफेक्ट हो अथवा कुन कज होइन इफेक्ट होइन भनेर आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, राइट? जे होस्, यो सबै कुराहरूमा चाहिँ के इम्पोर्टेन्ट छ त? सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले स्टेटमेन्टलाई पढ्न जान्नुपर्छ विथआउट अजम्पसन्स। सकेसम्म हामीले बाहिरको कुराहरू स्टेटमेन्टमा दिएको भन्दा बाहिरको कुराहरूलाई चाहिँ त्यसमा इन्क्लुड गर्न खोज्दैनौँ है। स्टेटमेन्टमा जति इन्फर्मेसन दिएको छ त्यसकै आधारमा हामीले सोल्युसन गर्ने ट्राई गर्छौँ, त्योभन्दा बाहिर गएर चाहिँ हामीले सोल्युसन गर्न खोज्दैनौँ। यो कुरा चाहिँ हजुरहरूले ध्यान दिनु पर्यो है, किनभने जनरल नलेज आफूलाई धेरै कुराहरू यताउता थाहा भइरहेको हुन्छ। हामीले के गरिन्छ त स्टेटमेन्टमा यसले यो भनेछ भनेपछि यो पनि होला भनेर अज्युम गरिन्छ क्या। त्यो एकदम स्वाभाविक कुरा हो, जसले पनि गर्छ, तर त्यो बानी चाहिँ हटाउनु पर्यो है लजिकल रिजनिङको कुराहरूमा चाहिँ। ल, आज चाहिँ हामीले दुईवटा टपिक कभर गर्छौँ, ब्लड रिलेसन्स र एसेन्सियल पार्ट। ब्लड रिलेसन भन्दा बित्तिकै के बुझ्नु पर्यो त? Family tree. यो भनेको के रिलेटेड कुराहरू हो? Family tree. यसमा के हुन्छ भने हामीलाई क्वेसनले दुईजनाको बिचमा रिलेसनसिप चाहिँ एकदम कन्फ्युजिङ पारामा इन्डाइरेक्टली यताउता यताउता घुमाएर दिइरहेको हुन्छ क्या। हामीले चाहिँ के गर्नुपर्छ त? उनीहरूको डाइरेक्ट रिलेसनसिप के हो इस्टाब्लिस गर्नुपर्ने हुन्छ। त्यही नै हो। अब मेरो भनौँ न, मेरो मदर भनेर भन्ने साटो मेरो बाउको बुढी भनेर भनिदिन्छ क्या, my father's wife भनेर भनिदिन्छ। हामीले त्यसलाई चाहिँ के बुझ्नु पर्यो त? My mother भनेर बुझ्नु पर्यो। त्यति नै हो बेसिकली। यो फ्यामिली ट्रीको क्वेसनहरू गर्दाखेरि हजुरहरूले एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो भने डायग्राम बनाउन सिक्नु पर्यो अनि हरेक जेनेरेसनलाई सेपरेट गर्नु पर्यो के। First generation, second generation, third generation भनेर सेपरेट गर्नु, अथवा यही कुरालाई कसरी पनि लेख्न मिल्यो त? ग्रान्ड फादर अथवा ग्रान्ड मदरको जेनेरेसन, राइट? त्यसपछि हाम्रो फादर अथवा मदर अथवा अङ्कल अन्टी मामा माइजूहरूको जेनेरेसन, अर्को भनेको सिब्लिङ्स, ब्रदर सिस्टर कजन्स यताउता, राइट? अब हेर्नु त, यो जेनेरेसन र यो जेनेरेसनको बिचमा के के रिलेसनसिप हुनसक्छ त? छोराछोरी हुन पाए, भान्जा भान्जी हुन पाए, राइट? निस के भन्छ, एउटा के भयो त? सन डटर हुन पायो, राइट? अब यो सन डटरको रिलेसनसिप यो दुईटा जेनेरेसनको बिचमा मात्र हुनुपर्छ कि यो र यो जेनेरेसनको बिचमा नि हुन पाउँछ? पाउँछ, राइट? किनभने दुईटा जेनेरेसनको बिचमा सन डटरको रिलेसनसिप, त्यसपछि छोरी ज्वाइँ, त्यसपछि भनौँ न भतिजा भतिजी, भान्जा भान्जीहरूको रिलेसनसिप त सबमा हुन्छ। अब यसबाट माथि जाँदाखेरि के भयो त? फेरि यही सिब्लिङबाट माथि फादर मदर अङ्कल आन्ट होइन, अनि त्यो टाइपको रिलेसनसिपहरू माथि पनि लाग्ने भयो है। त्यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। हामीले जेनेरेसन सेपरेट गऱ्यो भने फ्यामिली ट्री बनाउँदाखेरि हामीलाई क्वेसनहरू सल्भ गर्न सजिलो हुन्छ क्या फिगर बनाउन। ल, अब इम्पोर्टेन्ट रिलेसन्स टर्महरू अब यो चाहिँ थाहा हुनु पर्यो है। अब फादरलाई चाहिँ के भनेर दिइरहेको हुन्छ घुमाएर? मदर्स हस्बेन्ड भनेर दिइरहेको हुन्छ। मदरलाई चाहिँ के दिइरहेको हुन्छ? Father's wife. Brother भनेको मेल सिब्लिङ, सिब्लिङ भनेको चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सिब्लिङ भन्छ है। अनि सिब्लिङ भनेको चाहिँ जनरली आफ्नै दाजुभाइहरू पर्छ। त्यो बाहेक जस्तै अङ्कल आन्टीको छोराछोरीहरूलाई चाहिँ हामीले के भन्छौँ त? कजन भन्छौँ है। यो चाहिँ ख्याल गर्नु पर्यो। सिब्लिङ भनेको आफ्नै दाजुभाइ, कजन भनेको अलि अङ्कल आन्टीको छोराछोरीहरू, तर जेनेरेसन सेम हो है दुवैको।
अब ब्रदर भनेको मेल सिब्लिङ भयो, सिस्टर भनेको फिमेल सिब्लिङ भयो। यहाँसम्म त केही छैन, जस्ट हजुरलाई टर्मको मिनिङ मात्र भन्ने। अब uncle, aunt, grandfather, grandmother भनेको पनि हजुरहरूलाई थाहा नै छ। नेफ्यू भनेको के हो त? ब्रदर अथवा सिस्टरको सन। अब इङ्ग्लिसमा चाहिँ जनरली भनौँ न, भतिजको र भान्जाको छुट्टा छुट्टै हुँदैन क्या नाम, दुवैलाई हामीले के भन्छौँ त? नेफ्यू भन्छौँ। त्यस्तै भतिजी र भान्जीको पनि एउटै नाम हुन्छ, निस। अनि कजन भनेको अब अङ्कल आन्टीहरूको अथवा मामा माइजूहरूको छोराछोरी, राइट? हो, अङ्कल आन्टी पनि त्यही हो। अङ्कल आन्टी भनेको पनि मामा माइजूलाई पनि हामीले अङ्कल आन्टी, अङ्कल र आन्टी नै भन्छौँ। तर हामीलाई के दिएको हुनसक्छ त? प्याटर्नल भन्यो भने चाहिँ father side of family, maternal भन्यो भने चाहिँ मदर साइड अफ फ्यामिली है। यसमा पनि सन इन ल भनेको अब छोरीको बुढा भइगयो, अनि डटर इन ल भनेको छोराको बुढी, ब्रदर इन ल भनेको sister's husband or spouse brother. Brother in लको चाहिँ दुईवटा मिनिङ लाग्ने भयो। एउटा चाहिँ मेरो बहिनीको हस्बेन्डलाई चाहिँ पनि, मेरो दिदी बहिनीको हस्बेन्डलाई पनि मैले ब्रदर इन ल भन्ने भएँ, अनि मेरो बुढीको दाजुभाइलाई पनि मैले के भन्ने भएँ त? ब्रदर इन ल भन्ने भएँ। ल, यति त अब बेसिक फ्यामिलीको मिनिङहरू भयो, हजुरहरूलाई त पहिल्यै थाहा थियो होला, जस्ट रिभाइज गरिदिएको है। ल, के कन्सेप्ट के छ त? सुरुमा चाहिँ जेन्डर ख्याल गर्नु पर्यो। हामीले यसमा पनि अज्युम गर्नु चाहिँ भएन है। जस्तै अब किरण भन्यो भने किरण भनेको केटाको नाम पनि हुन्छ, केटीको नाम पनि हुन्छ। अब हुन्छ नि, मैले पहिले के सोच्नु भएन त, केटा हो कि केटी हो भनेर पहिले अज्युम गर्नु भएन। अनि त्यसपछि के छ? Understand generation hierarchy. मैले भने नि, फ्यामिली ट्री बनाउँदाखेरि चाहिँ जहिले पनि ग्रान्ड फादरको जेनेरेसन, फादरको जेनेरेसन र सनको जेनेरेसनलाई छुट्टा छुट्टै राख्ने के, डिफ्रेन्ट रोमा राख्ने, बुझ्नुभयो? जस्तै हामीले एउटै रोमा राख्यो भने हामी कन्फ्युज हुन्छौँ क्या दुईटाको बिचमा रिलेसनसिप। ओके, I can't. हामीले अज्युम गर्दैनौँ, म बुझेँ, हामीले अज्युम गर्दैनौँ। Break long statements into smaller parts. जस्तै हेर्नु त, हामीलाई क्वेसनमा के दिएको हुन्छ त? He is the son of the daughter of the father भनेर दिइरहेको हुन्छ, right? He is the son of the daughter of the father of my uncle. कति पाँचवटा भयो क्यारे, होइन? अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त? सानो सानो चङ्क्समा डिभाइड गर्नु पर्यो के। सुरुमा के गर्नु पर्यो? इङ्ग्लिसमा हेर्नु है, अब हामीले यहाँबाट फिगर आउट गर्न थाल्यौँ भने त सन अफ the daughter, अब कसको डटर थाहा छैन नि त। यो साइडबाट फिगर आउट गर्न थाल्यौँ भने हामीलाई धेरै गाह्रो हुन्छ। हामीले जहिले पनि फिगर आउट गर्दाखेरि लास्टबाट ट्राई गर्छौँ है, किनभने अब हामीलाई इङ्ग्लिसमै सोध्छ, सो अहिले इङ्ग्लिसमै फोकस गरौँ। अब फादर अफ my uncle भनेको त के हो हामीले फिगर आउट गर्न सकिन्छ नि त सुरुमा। फादर अफ my uncle भनेको के हो? मेरो हजुरबाउ, राइट? मेरो अङ्कलको बाउ भनेको त मेरो हजुरबाउ हो, त्यति त हामीले फिगर आउट गर्न सकिन्छ नि त। त्यसपछि अगाडि बढ्दै बढ्दै जाने के, बुझ्नुभयो? स्मलर चङ्क्समा डिभाइड गर्ने भनेको सुरुमा चाहिँ यति हेर्ने, त्यसपछि अब यो जुन जुन रिलेसनसिप निस्किन्छ नि त्यसलाई चाहिँ अब यससँग कम्प्लिट गर्ने, त्यसपछि अब यहाँसम्म जुन रिलेसनसिप निस्किन्छ त्यसलाई यससँग कम्प्लिट गर्ने, चङ्क्समा डिभाइड गर्ने भनेको चाहिँ। अर्को के छ हेर्नु त, Draw family tree diagrams whenever needed. यो चाहिँ बनाउनै बनाउने, डायग्राम बनायो भने आफूलाई क्वेसन्स गर्न धेरै सजिलो हुन्छ। अनि identify maternal and paternal side separately. अब कहिलेकाहीँ चाहिँ मिक्स भएको छ भने मम्मीको साइडको फ्यामिली र बाबाको साइडको फ्यामिलीलाई चाहिँ सेपरेट गर्ने। किन? बाबाको साइडको फ्यामिलीको ट्री छुट्टै बन्छ, छुट्टिन्छ नि त। ल, यो सन अथवा डटर हो, राइट? यो फादर हो, यो मदर हो। अब हामीलाई एउटाको मात्र दिइरहेको छ भने त यसैबाट ट्री बन्ने हो, तर मदर साइडको पनि दिइरहेको छ भने यसको के बन्ने भयो त? छुट्टै ट्री बन्ने भयो क्या। त्यही भएर त्यो चाहिँ हामीले सेपरेट गर्छौँ। जनरली हामीलाई मिक्स दिएको हुँदैन है। Focus on relationship direction. यो मैले भने इङ्ग्लिसमा हामीलाई त्यो लङ सेन्टेन्स दिएको छ भने हामीले के गर्छौँ त? पछाडिबाट गर्दै गर्दै आउँछौँ। Pay attention to terms like only son, only son, only daughter भन्यो भने के हुन्छ त? हामीलाई आइडेन्टिफाई गर्न सजिलो हुन्छ। मेरो बाउको एक्लो छोरो भन्यो भने चाहिँ के कसलाई भन्यो हो त? मलाई भन्यो हो नि, अफकोर्स म बोलिरहेको छु भनेपछि होइन, मेरो बाउको एक्लो छोरो भनेको त मै भयो नि त। ओके, त्यसरी ख्याल गर्नु पर्यो है। ल ल, क्वेसनमा जाऊँ त। First question, Introducing a boy, a girl said he is the son of the daughter of the father of my uncle. How is the boy related to the girl? भनेको छ। के होला? अब हामीले यसमा कताबाट सुरु गर्छौँ त? लास्टबाट। को बोलिरहेको छ? त्यो क्वेसनमा बोलिरहेको को छ? बोय बोलिरहेको छ कि गर्ल बोलिरहेको छ? गर्ल बोलिरहेको छ है। अ गर्ल सेड। यो गर्लले चाहिँ यो बोयलाई इन्ट्रोड्युस गर्दैछ के। हामीलाई के रिलेसनसिप इस्टाब्लिस गर्नु छ? यो केटी र यो केटाको बिचमा के रिलेसनसिप छ भनेर फिगर आउट गर्नु छ। बोलिरहेको चाहिँ को हो? गर्ल। अब he is the son of the daughter of the father of my uncle. Father of my uncle भनेको को भयो त? हाम्रो थर्ड जेनेरेसन। मैले के भनेको थिएँ? जेनेरेसनहरू सेपरेट गर्ने, राइट? यो हाम्रो के हो? थर्ड जेनेरेसन हो। सेकेन्ड जेनेरेसनमा को पर्ने भयो? उसको फादर पर्ने भयो। फादर अफ my uncle भनेपछि अङ्कल पर्ने भयो। थर्डमा चाहिँ को पर्यो त? अङ्कलको फादर भनेको गर्लको ग्रान्ड फादर, राइट? त्यसपछि के छ? यहाँसम्म लास्टको लाइन बुझ्नुभयो कहाँबाट आएको यो भन्ने? गर्ल बोलिरहेको छ भनेपछि हामीले के लिउँ त? सुरुमा गर्लको पोजिसन लिउँ। कुन जेनेरेसनमा पर्यो? यो चाहिँ हाम्रो के हो त? जेनेरेसन हो है। यो चाहिँ हाम्रो के हो? जेनेरेसन हो है। अनि लास्ट लाइन के थियो? फादर अफ my uncle भनेपछि मेरो गर्लको अङ्कलको फादर। अब यो फादरसित चाहिँ के रिलेसनसिप छ अरे? Daughter of the father. Daughter of the father भनेको फेरि कहाँ आयो त? यहाँ आयो, राइट? अनि he is the son भनेपछि कहाँ आयो? यहाँ आयो। के कन्फ्युजन छ? कसरी बनायौँ हामीले यो ट्री भन्ने? हेर्नु त, सुरुमा हामीले कुन कुन टर्मलाई पिक गऱ्यौँ त? गर्ल भन्ने टर्मलाई पिक गऱ्यौँ। त्यसपछि हामीले के गर्यौँ? फादर अफ my uncle भनेपछि गर्लको अङ्कल छ, अङ्कलको फादर छ, तिनवटा जेनेरेसनमा सेपरेट गऱ्यौँ। अनि के भनेको छ? He is the son of the daughter of the father. फादरको डटरको सन भनेको छ, राइट? ठिक छ? ठिक छ नि? अब यिनी दुईटाको बिचमा के रिलेसनसिप हुने भयो त? यिनी दुईटा के दुवै कुन जेनेरेसनमा आए? थर्ड जेनेरेसनमा आए, राइट? भनेपछि दुईटाको बिचमा के रिलेसनसिप भयो? Brother and sister. केटा चाहिँ के रहेछ त? ब्रदर रहेछ, राइट? ठिक छ? के कन्फ्युजन छ? सोध्नु है। हामीले जेनेरेसन किन सेपरेट गरेको रहेछौँ बुझ्नुभयो नि? हामीलाई यो के भन्छ, यो फ्लो चार्ट बनाउन सजिलो हुन्छ के जेनेरेसन सेपरेट गरेपछि। अनि लास्टमा रिलेसनसिप हेर्न सजिलो भयो नि त। अब यिनी दुइटाको बिचमा त के हुन्छ त? कि कजनको रिलेसनसिप हुन्छ कि सिब्लिङको रिलेसनसिप हुन्छ, त्यो बाहेक अरू रिलेसनसिप त हुन सक्दैन एउटै जेनेरेसनमा। त्यो हिसाबले हेर्नुपर्छ। ठिक छ है? ल, he is the son of the daughter of the father of my uncle. ठिक छ? ल नेक्स्ट क्वेसन ट्राई गर्नु त। ट्राई गर्नु ल। कपमा फ्लो चार्ट बनाउनु सबैले, जेनेरेसन छुट्याएर गर्नु पर्यो नि क्वेसन त। क्वेसनै नगरी कहाँ हुन्छ लजिकल रिजनिङमा? दिमागभित्र लजिक लाउने हो, लेख्नु पर्यो नि कपीमा।
जसले फर्स्टमा सल्भ गर्नुहुन्छ उहाँले लजिक पनि भन्नु है मलाई एन्सरको। आज हामीले धेरै टपिक सक्नु छ, त्यही अनुसार छिटो छिटो गरौँ है। मामा हो भनेपछि यसको एन्सर के भयो? None of the above, right? Cannot be determined हुन्छ कि नन अफ the above हुन्छ भन्नु त?
Ravi's mother is only the daughter of my mother.
यसको एन्सर के हुन्छ? डी हुन्छ कि ई हुन्छ? नाइ नाइ, डी हुन्छ कि ई हुन्छ?
None of these.
None of these. Okay, अरू कसैको सेम आयो? एकजनाले मात्र हो?
Sir, brother.
हजुर?
ब्रोदर।
ब्रदर? यहाँ साथीले नन अफ the above भन्नुभएको फेरि। ल, एकजनाको करेक्ट छ है दुईजनामा। अरू कसैको? छिटो गरौँ है। यहाँ को बोलिरहेको छ? कमल बोलिरहेको छ, राइट? हामीले कताबाट सुरु गर्छौँ? यहाँबाट। थर्ड जेनेरेसनमा को भयो त? कमल। कमलको मदर। त्यसपछि के छ? Only daughter. अब कमलको मदरको ओन्ली डटर भनेको कमलको सिस्टर हो कि नै? हो कि नै? मेरो मम्मीको एउटा मात्र छोरी छ भने सुरुमा कमल त म केटा भएँ, राइट? केटा पनि हुन पाएँ, केटी पनि हुन पाएँ, ल ठिक छ एकछिनलाई। त्यसपछि ओन्ली डटर भनेपछि त म केटी हुन पाइनँ, केटै हुनु पर्यो, होइन? अनि के भयो त? ऊ चाहिँ के हो? Ravi's mother is the only daughter of my mother भनेपछि यो चाहिँ को हो त? रविको। यो चाहिँ को रहेछ? रविको मम्मी रहेछ, राइट? ठिक छ। यो चाहिँ हाम्रो के भयो त? बल्ल नेक्स्ट जेनेरेसन भयो। रविको मदर चाहिँ कमलको मदरको ओन्ली डटर रहेछ, ठिक छ। फ्लो चार्टमा के कन्फ्युजन छ? छैन नि। भनेपछि कमल र रविको बिचमा के रिलेसनसिप भयो त? कमलको बहिनीको छोरा भनेपछि यो के भयो त? उसको के भयो? के भनेको थिएँ मैले? भान्जा र भतिजको लागि एउटै टर्म हुन्छ भनेपछि के भयो? How is Kamal related to Rabi? Kamal चाहिँ के भयो त? रविको मामा, राइट? होइन, how is Kamal related to Rabi? Kamal चाहिँ रविको को पर्यो भनेको छ के, राइट? मामालाई के भन्छ? मामालाई के भन्छ इङ्ग्लिसमा? अङ्कल हो है, केही भन्नु पर्दैन। अङ्कल छ? छैन। क्यान not be determined भयो? भएन, किनभने हामीले डिटर्मिन त गरिसकेको छौँ, तर त्यो अप्सनमा छैन। त्यही भएर यसको के भयो त? नन अफ these भयो है। यो फ्लो चार्ट बुझ्नु भएको नि कसरी बनाउने हो भन्ने? कपमा बनाउनु भएको नि? बनाउनु है, बनाउनु। हजुर ब्रदर, अब मिस्टेकले। ल, अब हामीले सबै लजिक भनौँ न, रङ लजिकहरू पनि डिस्कस गर्न थाल्यौँ भने त क्लास कहिले सकिँदैन नि। ल, थ्री हेर्नु त, थ्रीको पनि फ्लो चार्ट बनाउनु त। यो मैले हजुरलाई गर्नु भन्नुको रिजन चाहिँ फ्लो चार्ट बनाउनु भनेर हो है। यो जेनेरेसनहरूको फ्लो चार्ट बनाउनु भएन भने इक्जाममा गर्न गाह्रै छ। बनाउनु है, बनाउनु। अनलाइनको साथीहरूले पनि गर्नु है, एटेम्प्ट गर्नु, कपीमा गर्नु है हजुरले पनि। हजुर, ओन्ली हो क्या, बुझ्नु न।
ठिक छ अब ल छिटो सल्भ गरौँ है। बनाउनु भयो नि फ्लो चार्ट? के भनेको छ हेर्नु त, को बोलिरहेको छ? भिना, राइट? अनि के भनेको छ? बोय। ओके, त्यो रिलेसनसिप सोधेको छ। अब भिनाको को रहेछ? ग्रान्डफादर। यो भिना भयो भने उसको ग्रान्डफादर त एक जेनेरेसन माथि हुन्छ, राइट? ग्रान्डफादर, उसको ग्रान्डफादरको ओन्ली सन। अब हेर्नु त, भिनाको हजुरबाउको एउटा मात्र सन छ भनेपछि यो भिनाको के भयो त? ग्रान्डफादरको सन भयो। भिनाको चाहिँ को भयो त? अङ्कल कसरी हुन्छ भने त एउटा मात्र छोरा छ भने चाहिँ दुई भाइ भए पो बल्ल एउटा बाउ हुन्छ, एउटा अङ्कल हुन्छ, राइट? एउटा मात्र छोरा छ भनेपछि त मेरो हजुरबुवाको एउटा मात्र छोरा छ भनेपछि एउटा चाहिँ रिजन हुनसक्छ। के हुनसक्छ त? छोरीको छोरी पनि हुनसक्छ, राइट? छोरीको छोरी पनि हुनसक्छ, एउटा त्यो चाहिँ हुनसक्छ है। ल एकछिनलाई यसलाई चाहिँ के गरौँ त, यो हुन पनि सक्छ नहुन पनि सक्छ। यसमा छैन है इरेजर, सबै क्लिन गर्नुपर्छ। ल भिनाको ग्रान्डफादरको सन, राइट? ल जे होस् हामीसित तिनवटा जेनेरेसन छ अहिले। अनि के छ? He is the son of the only son of my grandfather भनेपछि के भयो त? यसको सन भयो भनेपछि यिन दुईटा के हुने भयो त? ब्रदर सिस्टर हुनु पर्यो। ठिक छ। He is the son of the only son of my grandfather. Okay, यसमा चाहिँ हामीले के सपोज गर्नु पर्यो भने यो ओन्ली सन भन्दा बित्तिकै अरू हामीलाई मदरहरूको केही रिलेसनसिप दिएको छैन नि त, यसमा चाहिँ यो उसको फादर पनि हो है। ओन्ली सन भनेको भएर चाहिँ के भयो त? फादरै भयो। ल ठिक छ नि, यतिको फ्लोचार्ट बनाउनु भएको कि नै सबैले कपीमा बनाउनु पर्यो है। यो नबनाए इक्जाममा भनौँ न न्यू टाइपको क्वेसन देख्दाखेरि सल्भ गर्न गाह्रो हुन्छ। ल नेक्स्ट हेर्नु त, Pointing to Ketan, Namrata said he is the son of my father's only son. के भनेको छ नम्रताले? के भनिरहेको छ? Namrata he is the son of my father's only son. नम्रताको फादर को ओन्ली सन, राइट? भनेपछि यिन दुईटा चाहिँ के हुने भयो? ब्रदर सिस्टर हुने भयो। तर यहाँसम्म मात्र छैन, ए यति नै हो र। He is the son of my father's only son. Okay, he is the son of my father's only son. यो चाहिँ फादर्स ओन्ली सन भयो, यो चाहिँ त्यो सनको सन भयो, right? My father's only सनवाला part चाहिँ के भयो त? फादर र यो ओन्ली सनवाला पार्ट भयो। अनि he is the son of my father's only son भनेको चाहिँ के भयो त? फेरि यो पार्ट भयो। यसमा के छ? How is Ketan's mother? अब केतनको मदर यो चाहिँ को थियो त? हाम्रो केतन थियो, राइट? अब केतनको मदर भनेको के हुने भयो त? यो सनको वाइफ हुने भयो, राइट? भनेपछि यो चाहिँ नम्रताको ब्रदर थियो, यो सन चाहिँ के थियो त? नम्रताको ब्रदर थियो। अब हामीलाई के चाहिएको छ? केतनको मदर र नम्रताको बिचमा रिलेसनसिप चाहिएको छ। नम्रताको भाइको बुढी चाहिँ के हुने भयो त? सिस्टर इन ल हुने भयो है।
ठिक छ नि? यतिको फ्लोचार्ट बनाउनु पर्यो है। यो फ्यामिली ट्री नबनाइकन गर्न गाह्रो छ। फ्यामिली ट्री बनाउनुको फाइदा के हो भने एउटा कुरा त हेर्नु, यो हजुरबाउको जेनेरेसन रहेछ, यो अब यो बाउहरूको जेनेरेसन रहेछ, यो चाहिँ छोराछोरीको जेनेरेसन रहेछ भन्ने अलिकति क्लियर हुन्छ नि त। अनि एउटै जेनेरेसनमा चाहिँ रिलेसनसिप हेर्न सजिलो हुन्छ कि बुढाबुढी हुन्छन् कि अब दाजुभाइ हुन्छन् कि यस्तै भनौँ न, अब अलि टाढाको नाता छ भने sister in law brother in law पनि हुन्छन्। यो तलमाथिको रिलेसनसिप हेर्नु पर्यो भने चाहिँ छोराछोरी अथवा भान्जा भान्जी टाइप रिलेसनसिप हुन्छ, त्यो हेर्न सजिलो हुन्छ क्या। त्यही भएर हजुरलाई मैले फ्यामिली ट्री चाहिँ बनाउनु भनिरहेको छु है। अनि एउटा जेनेरेसनको मान्छेलाई एउटै जेनेरेसनमा राख्ने। ल, क्वेसन नम्बर 5 आफै ट्राई गर्नु त, इजी नै छ यो पनि। सुरुमा को बोलिरहेको छ भन्ने पनि बुझ्नु पर्यो है। जस्तै इन्ट्रोड्युसिङ रिना मोनिका सेड भनेपछि त को बोलिरहेछ? मोनिका बोलिरहेको छ है, ख्याल गर्नु पर्यो। आज अनलाइनको चुपचाप हुनुहुन्छ त, गरिराख्नु भएको छ नि कि सुतिरह हो?
गरिरहेको छु।
ओके, गर्नु है, गर्नु। ल भन्नु पनि। जेनेरेसन अनुसार छुट्टा छुट्टै बनाउनु है। हामीले यो च्याप्टर सकेर अर्को च्याप्टर पनि कभर गर्छौँ है आज। जेस एक फेर हेरिसकेपछि सजिलो छ नि है। सिस्टर हो, को बोलिरहेको छ हाम्रो? मोनिका। सुरुमा हामीले एउटा जेनेरेसनमा मोनिकालाई राख्छौँ है। जो बोलिरहेको छ उसको हामीले सुरुमा एउटा जेनेरेसन छुट्याइदिइहाल्छौँ। त्यसपछि के गर्छौँ त हामीले लास्टबाट हेर्छौँ। मोनिका बोलिरहेछ भनेपछि my father's only daughter, Monica बोलिरहेछ, उसको फादर छ अरे, उसको फादरको ओन्ली डटर भनेको त मोनिका आफै होइन हो है। यहाँसम्म क्लियर छ? My father's only daughter, okay, she is the only daughter भनेपछि मोनिकाको पनि के रहेछ त? ओन्ली डटर रहेछ। यो चाहिँ को हो? यो चाहिँ को हो? रिना हो, राइट? किनभने कसलाई पोइन्ट गरेर बोलिरहेछ त? रिनालाई पोइन्ट गरेर बोलिरहेछ। She is the only daughter of my father's only daughter. My father's only daughter भनेको मोनिका आफू भई, त्यसपछि she is the only daughter भनेको पार्ट चाहिँ को भयो त? यो तलको पार्ट भयो है। यो चाहिँ हाम्रो मोनिकाको डटर भयो। भनेपछि रिना मोनिकाको को रहेछ? रिना मोनिकाको आमा हो। मोनिकाको डटर चाहिँ रिना हो भनेपछि रिना को भयो त? छोरी भयो। चिन्नु पर्यो है। यो चाहिँ हाम्रो मदर हो, फेरि मदर डटर उल्टा उल्टो गर्नु चाहिँ भएन है। हो, मैले अघि के सोधेको थिएँ? रिना चाहिँ को हो भनेर सोधेको थिएँ। क्वेसन पनि सुन्नु पर्यो है। ल, how is Monica related to Rina भनेपछि मोनिका के रहेछ त? आमा रहेछ। आमावाला अप्सन छ यहाँ कोही? छैन, नन अफ the above. ल हजुर, के भयो? कहाँ पजलमा लगाइदिनु भयो? भएन नि। ए अनि फ्यामिली ट्रीको क्वेसन गर्दाखेरि हजुरले एउटा कुरा चाहिँ के रियलाइज गर्नु पर्यो भने हामीलाई जनरली हामीले अज्युम चाहिँ के गर्नुपर्छ भने यो क्वेसनहरू गर्दाखेरि अब अलिकति बेसिक छ हेर्ला, कुनै पनि केटाको कुनै पनि मेलको दुईटा वाइफ हुँदैन, हामीले यो अज्युम गर्नु पाइँदैन। कुनै पनि फिमेलको दुईटा हस्बेन्ड हुँदैन, यो पनि अज्युम गर्नु पाइएन। रियल लाइफमा त हुनसक्छ नि त, यहाँ चाहिँ हुँदैन है।
त्यसपछि अर्को के अज्युम गर्नु पर्यो त? कुनै पनि मान्छेको दुईटा बाउ हुँदैन। त्यस्तो केही भनौँ न, एउटै जेनेरेसनमा एन्सर आयो भने अङ्कल आन्टीहरू हुनुपर्छ, दुईटा फादर गराउनु चाहिँ मिल्दैन। त्यो बेसिक कुराहरू पनि ख्याल गर्नु पर्यो है। हो, यस्तो बेसिक कुराहरू पनि ख्याल गर्नु पर्यो है, एन्सर आउँदाखेरि मिस्टेक भयो भने। त्यही त भन्दैछु मैले, रियल लाइफमा जे जे भए पनि यहाँ चाहिँ हामीले त्यो कुराहरू अज्युम गर्दैनौँ। क्वेसन नम्बर 6 गर्नु त ल। यहाँ चाहिँ के भनेको छ त? रिलेसनसिपहरूलाई कोड गरेको छ है। हामीलाई के भनेको छ? ए प्लस बी भनेको A is the mother of B। यो भनेको चाहिँ हामीलाई यहाँ के सिग्निफाई गर्नलाई भनेको है। अब ए र बीको ठाउँमा मैले बी प्लस ए लेखेँ भने चाहिँ के भयो त? जस्तै यो त मलाई यहाँ यो के भन्छ अरे, डिरेक्सन दिएको भएन है, B is the mother of A नै हुन्छ है, त्यसरी बुझ्नु पर्यो। डिरेक्सन दिएको भनेको चाहिँ यो प्लस भन्ने कुराले चाहिँ के सिग्निफाई गर्छ त? अगाडिको मान्छे is mother of पछाडिको मान्छे भनेर सिग्निफाई गर्छ। अब यो दिइसकेपछि हामीले बी प्लस ए को रिलेसनसिप फाइन्ड गर्नु पर्यो भने B is the mother of A, त्यो चाहिँ बुझ्नु पर्यो है। ल अब पढ्नु त सरस्वती के भनेको छ क्वेसनले? प्लस भनेको मदरवाला रहेछ, माइनस भनेको सिस्टर रहेछ, स्टार भनेको फादर रहेछ, अनि क्वेसन मार्क भनेको ब्रदर रहेछ। अब हामीलाई के सोधेको छ? Which of the following means Q is the grandfather of P। हामीलाई के सोधेको छ? Q is the grandfather of P भनेर सोधेको छ है। ग्रान्डफादर हुनुलाई के हुनु पर्यो? दुईटा जेनेरेसन जम्प हुनु पर्यो, राइट? ठिक छ। अब हेर्नु त, क्यूलाई चाहिँ हामीले के गराउनु छ? ग्रान्डफादर गराउनु छ। सुरुमा क्यू वाला अप्सन हेरौँ है, अगाडि भएको। क्यू स्टार भनेको के हो? क्यू स्टार एन भनेको Q is the father of M। यो भनेको के हो त? Q is the father of N, right? ठिक छ। अनि एन पनि के हो त? एम को फादर हो, राइट? क्यू स्टार एन भनेको चाहिँ Q is the father of N, N star Q M भनेको चाहिँ N is the father of M। भनेपछि यो एन पनि के हो त? Father of M. त्यसपछि के छ हाम्रो? प्लस पी भनेको छ। पी भनेको चाहिँ के हो त? ए प्लस बी भनेको चाहिँ के हो त? मदर। भनेपछि यम चाहिँ के रहेछ? यम चाहिँ के रहेछ? मदर रहेछ, right? Mother of P, mother of P। अब हेर्नु त, यहाँ एक जेनेरेसन जम्प भयो, यहाँ अर्को जेनेरेसन जम्प भयो। मदर भनेपछि त एक जेनेरेसन जम्प भयो नि त पी र एममा त। एम र एनमा अझै एक जेनेरेसन जम्प भयो, अनि एन र क्यूमा अझै एक जेनेरेसन जम्प भयो। भनेपछि यन चाहिँ यसको पीको ग्रान्डफादर भयो। हेर्नु है, यन यमको फादर हो, यम चाहिँ पीको मदर हो। भनेपछि यन पीको ग्रान्डफादर भयो, राइट? पी त के भयो त? ग्रेट, क्यू त के भयो? ग्रेट ग्रान्ड फादर भयो, राइट? भनेपछि यो भएन। अब यसलाई सजिलै कसरी डिस्कार्ड गर्न सकिन्छ? यसरी त हामीले सबै रिलेसनसिप लेख्नु पर्यो नि त। सबै रिलेसनसिप लेख्नु त झ्याउ छ। हामीले चाहिँ कसरी डिस्कार्ड गरिन्छ भने हामीलाई क्यू र पीको बिचमा कतिवटा जेनेरेसन चाहिएको छ? दुईटा, भनेको फादर र ग्रान्डफादर। अब स्टार भनेको के हो? जेनेरेसन जम्प गर्ने हो। प्लस भनेको पनि के हो? जेनेरेसन जम्प गर्ने हो। सो हामीले के काउन्ट गर्न सक्यो त? First generation, second, third generation jump भयो भनेपछि यो एन्सर हुँदैन। अब यहाँ हेर्नु त, क्वेसन मार्क भनेको के भनेको छ? ब्रदर। यहाँ के भयो त? जेनेरेसन जम्पै भएन। ब्रदर सिस्टर भनेको त एउटै जेनेरेसन हो, यो पनि के हो? एउटै जेनेरेसन हो, जम्पै भएन। यहाँ एउटा मात्र जम्प हो भनेपछि त धेरै भयो के भइरहेछ? क्यू र पीको बिचमा एउटा मात्र जेनेरेसन जम्प भइरहेछ भनेपछि त त्यति बेला त ग्रान्डफादर त हुनै सक्दैन, राइट? भनेपछि यो पनि भएन। अब पी प्लस एन भनेको के हो? P is the mother of N। हामीलाई के चाहिएछ?
क्यू चाहिँ के चाहिएछ हामीलाई? क्यू के चाहिएछ? ग्रान्डफादर चाहिएछ है। हाम्रो प्रोग्रेसन हेर्नु त, हाम्रो प्रोग्रेसन के भइरहेछ? यम भनेको चाहिँ क्यूको फादर हो, स्टार भनेको फादर है, यो पनि यसको फादर हो, यो चाहिँ यसको मदर हो। भनेपछि त के भइरहेछ? झन् उल्टो भइरहेको छ नि त। क्यू भन्दा यिनीहरू के भइरहेछन्? माथि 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 जेनेरेसनमा गइरहेछन्, हजुरबाउभन्दा अझै माथि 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 पुगे। भनेपछि यो पनि भयो। दुईटा स्टार भनेको के भयो अरे?
Third generation automatic.
अनि रिलेसनसिप पनि हेर्नु पर्यो नि त हामीले। सुरुमा मैले के भनेको त, त्यो चाहिँ हामीले अप्सनहरू घटाउनुलाई के, जस्तै हामीसित त चारवटा अप्सन हुन्छ नि त, यहाँ नन अफ दिजको साटो कुनै फोर्थ अप्सन हुन्थ्यो भने त हामीले चारवटा अप्सन हेर्नु पर्थ्यो। अब चारवटा अप्सन मध्ये कुनलाई चाहिँ यसरी हामीले के भन्छ ध्यान दिएर हेर्ने के, ध्यान दिएर हेर्नलाई त एटलिस्ट दुईवटा जेनेरेसन त जम्प गरेको हुनुपर्छ नि त। एमा त्यो दुईवटा जेनेरेसन जम्प गरेको छ, किनभने स्टार स्टार भनेको के हो? स्टार। ओके, यसमा नि के नै भइरहेछ त? तिनटै जेनेरेसन जम्प भइरहेछ। यो पनि नहेरे भयो डाइरेक्ट, हजुरले भनेको कुरा नि सही हो। के भयो त लास्टमा? नन अफ this. यसरी हेर्नु पर्यो है। अब रिलेसनसिप हेर्दै हेर्दै गयो भने चाहिँ के हुने रहेछ? हाम्रो टाइम वेस्ट हुने रहेछ क्या। हरेक इन्डिभिजुअल रिलेसनसिप हेर्न थाल्यो भने चाहिँ टाइम वेस्ट भयो। सुरुमा हामीले के गर्छौँ त? हामीलाई चाहिएको जेनेरेसन छ कि छैन? हामीलाई चाहिएको जेनेरेसन छैन भने किन टाइम वेस्ट गर्नु? हामी सिधै अर्को अप्सन हेर्छौँ। तर जब हाम्रो त्यो सेटिस्फाई हुन्छ नि, फर्स्ट केस हामीलाई चाहिने जेनेरेसन सेटिस्फाई हुन्छ नि, त्यति बेला चाहिँ हामीले ध्यान दिएर हेर्छौँ है। ल, यसको चाहिँ नन अफ this भयो है। अर्कोको हेर्नु त, ल यसमा त अब नन अफ this छैन भनेपछि एउटा रिलेसनसिप त भ्यालिड छ, त्यो त हामीले फाइन्ड गर्नु पर्यो। पर्सेन्टेज भनेको सन, एट the rate भनेको सिस्टर, अनि डलर भनेको फादर भनेको छ। हामीलाई के भनेछ? C is the granddaughter of E, C is the granddaughter of E. यो त सिधै गयो, राइट? हुनै सक्दैन। अब C is the granddaughter, हेर्नु त, ए सी र डीमा पर्सेन्टेज भनेको के हो? सन। भनेपछि यहाँ एउटा जेनेरेसन जम्प भएको छैन। डलर भनेको के हो? फादर फादर, यो हुन सक्छ। त्यसपछि पर्सेन्टेज भनेको के हो? जेनेरेसन जम्प भएको छैन। एट the rate भनेको के हो? सरी, पर्सेन्टेज भनेको त जम्प भएको छ नि त, सन होइन। ओके, यो एट the rate चाहिँ होइन। त्यसपछि के छ? डलर भनेको फादर फादर, पर्सेन्टेज भनेको सन। यसमा तिनवटा जेनेरेसन जम्प भएको छ, राइट? भनेपछि यो पनि हुँदैन। हाम्रो पोसिबल एन्सर के भयो त? कि ए हुनु पर्यो कि सी हुनु पर्यो, राइट? हामीले बी र डीलाई किन डिस्कार्ड गऱ्यौँ बुझ्नुभयो नि? बीमा पनि के भइरहेछ त? डलर भनेको पनि फादर भनिरहेछ, पर्सेन्टेज भनेको पनि सन भनेको एक जेनेरेसन जम्प भयो नि त, त्यो भएपछि भएन है। ल बी र ल ए र सीमा चाहिँ के हुन्छ त? एमा के भनिरहेको छ? सी is the percent भनेको के हो? सन। डलर भनेको के हो? फादर। यो भनेको पनि father. C is the son of D, D is the father of F, F is the father of E. यो सन र फादरले के गर्यो त? एकअर्काको क्यान्सल गर्यो, राइट? हेर्नु त, लास्टबाट हेर्नु है, ई एउटा जेनेरेसनमा छ, एफ के हो त? यसको फादर हो। त्यसपछि एफ को फादर के हो त? बी हो। अनि सी चाहिँ के हो त? बी को सन हो। बुझ्नुभयो? यो एउटा जेनेरेसन भयो, यो एउटा जेनेरेसन भयो, यो एउटा जेनेरेसन भयो। सी र ई को बिचमा रिलेसनसिप चाहिँ के भयो त? एउटा जेनेरेसनको मात्र भयो, यो चाहिँ भएन। अब अप्सन सी हेर्नु त के छ? ई is the percent भनेको के हो? C is the sister of B.
भनेपछि हामीलाई के सोधेको छ त? Which of the following shows the relationship that C is the granddaughter of A? C के हो त? सिस्टर हो बीको। भनेपछि यो के रहेछ? फिमेल रहेछ। अनि यो चाहिँ हाम्रो के भयो? बाउ भयो। यो चाहिँ हाम्रो के भयो त? हजुरबाउ भयो। भनेपछि चाहिँ यसको चाहिँ हाम्रो अप्सन सी हुन्छ है। यस्तो क्वेसनमा कन्फ्युज भयो भने सबैको बनाउने क्या, चारवटै अप्सनको बनाउने। तर सुरुमा आफूले भनौँ न यो चाहिँ स्योर हुन्न जस्तो हुन्छ नि त, त्यसलाई डिस्कार्ड गऱ्यो भने सबैको बनाउनु पर्दैन भन्ने हो। सबैको बनायो भने आफू स्योर चाहिँ भयो। यति लेन्दी क्वेसन नआउला है इक्जाममा। हामीले माथि जुन पाँचवटा डिस्कस गरेको छौँ नि, यस्तो टाइपको क्वेसनहरू आउने प्रोभाबिलिटी चाहिँ हाई हुन्छ है। 1 2 त्यो पनि फिक्स हुँदैन नि त, फेरि यही च्याप्टरबाट सोध्छ नै भन्ने पनि। ल यो पनि त यो प्लस भनेको के भनेको छ? फादर, माइनस भनेको वाइफ, मल्टिप्लाई भनेको ब्रदर। अब हेर्नु त हामीलाई के चाहिएको छ? Which of the following is true भनेपछि हामीले यति फिगर आउट गरेपछि भयो। यसमा त अघि हामीले चारवटा अप्सनमा के के हुन्छ भनेर फिगर आउट गर्नुपर्ने थियो, अहिले यति रिलेसनसिप फिगर आउट गरे भयो। हेर्नु त अगाडिबाट गरे पनि हुन्छ, पछाडिबाट गरे पनि हुन्छ, यो चोइस है। म चाहिँ अब अगाडि पछाडिबाटै गर्छु। एस प्लस क्यू भनेको के हो त? S is the father of Q. Q छ, एस छ, एस चाहिँ हाम्रो के हो? फादर हो। त्यसपछि के छ? Are plus S भनेको के हो फेरि? R is the father of S. ठिक छ यहाँसम्म? फादर फादर हैन। त्यसपछि के भनेको छ? P is the daughter of R. Are को डटर भनेको पी भयो, राइट? डटर भनेपछि तिन दुईटाको बिचमा के हुनु पर्यो त? सिब्लिङको रिलेसनसिप हुनु पर्यो। एउटै जेनेरेसनमा आयो नि त यो। यो हाम्रो एउटा जेनेरेसन हुन्थ्यो, यो एउटा जेनेरेसन हुन्थ्यो, यो एउटा जेनेरेसन हुन्थ्यो, यो दुइटा एउटै जेनेरेसनमा छ। भनेपछि यो के भयो त? यो फादर हो भनेपछि 100% केटा हो, यो डटर हो भनेपछि यो पनि 100% केटी हो। केटा र केटी एउटै जेनेरेसनमा छ भने यिनीहरूको बिचमा के हुन्छ त? रिलेसनसिप सिब्लिङ्सको हुन्छ। ठिक छ नि? यसरी एउटा एउटा अप्सनको आयो भने चाहिँ फिगर आउट गर्न सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ। अब माथिको क्वेसनमा के थियो त? हामीले चारवटा
पी।
हजुर
पी एसको सिस्टर थियो सर, क्यूको को थियो? पी को
के भयो?
सर, जुन
ए ओके, अप्सन मैले लास्टको अप्सन हुन्छ है।
फेरि त त्यो फादर भइहाल्यो, छोरी भइहाल्यो।
के थियो त हाम्रो? क्यूको फादर एस थियो, एसको फादर are थियो, त्यसपछि आरको डटर पी थियो, राइट? हामीलाई के सोधेको छ? Which is the true? P is the daughter of Q, P is the daughter of Q होइन, Q is the daughter of P, Q is the daughter of P हुनसक्छ, राइट? त्यसपछि अर्को के छ? P is the aunt of Q. यो चाहिँ बढी उ भयो है, सरी यो चाहिँ हुँदैन, बी चाहिँ हुँदैन, सी हुन्छ है। पी is the aunt. यो के भयो त? यो हाम्रो के थियो? फादर थियो, राइट? भनेपछि यो केटा भयो, यो चाहिँ ब्रदर भयो उसको, यो चाहिँ के भयो त? सिस्टर। यो सिस्टर, यो ब्रदर। भाइको छोरी भनेको चाहिँ अब आफ्नो लागि के भयो त? आन्ट, फुपू भयो है। ठिक छ, सी छ है। ल जे होस्, रिलेसनसिपको क्वेसनहरूमा चाहिँ हजुरलाई यस्तो सिङ्गल सिङ्गल टाइपको रिलेसनसिप दियो भने चाहिँ फिगर आउट गर्न त्यति धेरै टाइम लाग्दैन। तर माथिको केसमा जुन थियो नि चार चारवटा अप्सन भएको, त्यो त चारवटै हेर्नु पऱ्यो नि त, जे भए पनि कि आफूले सर्ट लिस्ट गर्नु पऱ्यो, यो चाहिँ पर्दैन हुँदैन होला भनेर सर्ट लिस्ट गर्नु पऱ्यो, नत्र चारवटै हेर्नु पऱ्यो। त्यो चाहिँ अलिकति झ्याउ हुन्छ। तलको चाहिँ अब यतिको चाहिँ सकिन्छ क्या इक्जाममा। अब हाम्रो ब्लड रिलेसन्स पछि अर्को टपिक चाहिँ हामीले के हेर्छौँ त? एसेन्सियल पार्ट। हजुरको बुकमा सिनेकडक हो कि के भनेर पनि दिएको छ क्या अरे, those are same thing है। एसेन्सियल पार्ट भनेको चाहिँ के हो भने हामीलाई चाहिँ यसरी एउटा वर्ड दिएको हुन्छ, अनि डिरेक्सन दिएको हुन्छ क्या इक्जाममा। त्यो डिरेक्सनमा चाहिँ के भनेको हुन्छ भने यो वर्डसित रिलेटेड एसेन्सियल पार्ट चाहिँ कुन हो भनेर त्यो भनौँ न छान्नुहोस् भनेर दिएको हुन्छ। अब हेर्नु त, गिटार र ब्यान्ड पनि रिलेटेड छन्, गिटार र म्युजिक टिचर हुनसक्छ नि त, टिचर पनि रिलेटेड छन्, सङ पनि रिलेटेड छन्, स्ट्रिङ्स पनि के छ रिलेटेड छ गिटारसँग। तर हामीले चाहिँ कस्तो एन्सर छान्नु छ भने जुन चाहिँ एकदमै एसेन्सियल होस् के, त्यो बिना गिटार एक्जिस्टै गर्न सक्दैन जस्तो हो। एक्ज्याक्टली त्यसको चाहिँ के हुन्छ त स्ट्रिङ हुन्छ। त्यही भएर एसेन्सियल पार्टमा चाहिँ के गर्छौँ त हामीले, in essential part questions contains a word followed by choices, word that is necessary, जुन चाहिँ एकदम नेसेसरी होस् के, यो बिना चाहिँ गिटार एक्जिस्ट गर्न सक्दैन टाइप। पेनको चाहिँ के होला हेर्नु त, जस्तै बर्न हुँदा पनि पेन हुन्छ, नुइसेन्स हुँदा पनि घरमा कसैले लास्टै झ्याउ गर्यो भने पनि के हुन्छ त झ्याउ लाग्छ, दुःख हुनसक्छ। हर्ट हुँदा पनि पेन हुन्छ, कट हुँदा पनि पेन हुन्छ। तर हामीले के भन्न सकिन्छ त, कट हुनु भनेको पनि एउटा टाइप अफ हर्ट हो, बर्न भनेको पनि एउटा टाइप अफ हर्ट हो, नुइसेन्स भनेको पनि एउटा टाइप अफ हर्ट नै हो। भनेपछि सबसे एसेन्सियल चाहिँ के भयो त हर्ट भयो। जे होस् यसमा हजुरले लजिक चाहिँ बुझ्नुभयो नि, यो चाहिँ सबसे नेसेसरी छ भन्ने कुरा के, यो नेसेसरी छ, यो बिना चाहिँ त्यो अरू एन्सरले चाहिँ जस्टिफाई गर्न सक्दैन टाइप। त्यही नै हो है। हामीले अस्ति अड वान आउट टाइप गरेको थियौँ नि, सिमिलर सिमिलर हो है लजिक। अब भन्नु त बुकको चाहिँ के होला?
पेज।
ओके, फिक्सन भनेको पनि के हो, एउटा टाइप हो। पिक्चर्स पनि बुकभित्र हुन्छ, लर्निङ पनि बुकबाट हुनैपर्छ, जरुरी छ बुकबाट लर्निङ हुन्छ भन्ने। कुनै कुनै लर्निङ नहुने टाइपको बुक पनि हुन्छन् होला, टाइम पास बुकहरू पनि हुन्छन् होला। भनेपछि तर पेज बिना चाहिँ बुक एक्जिस्ट गर्न सक्दैन है, पेज बिना चाहिँ बुक एक्जिस्ट गर्न सक्दैन। नेक्स्ट हेर्नु त, स्विमिङ गर्नलाई
वाटर।
चाहिँदैन, चाहिँदैन। बेदिङ सुट पनि चाहिँदैन, तर वाटर चाहिँ चाहिन्छ नै, लाइफ ज्याकेट पनि चाहिन्छ नै हो, चाहिन त, तर पनि चाहिँदैन, जानेकोहरूलाई चाहिँदैन। ल ठिक छ नि, भन्नु है के कन्फ्युजन छ भने सोध्नु त एकपल्ट। यो जुन हामीले सेकेन्ड टपिक स्टार्ट गऱ्यौँ यसमा हजुर प्रोफेसनल अनप्रोफेसनल पनि त
पानी हुँदै हुन्छ।
अनप्रोफेसनल स्विमर हुन्छन् कि हुँदैनन्? हामीले के कुरा गरिरहौँ त, हामीले के कुरा गरिरहौँ त, एकदमै नेसेसरी। जेसुकै भए पनि पानी बिना तिमी स्विम गर्न सक्छौ?
पुलमा त पानी हुन्छ नि।
हुँदैन, पुल मैले ड्रेन गर्न नि त पाएँ नि। तिमीले पुल ड्रेन गर्यो भने त्यसलाई के भन्छौ? होइन होइन, तिमीले होइन पुललाई ड्रेन गर्यो भने त्यसको नाम फेरिन्छ। अब नो पुल हुन्छ कि के हुन्छ? पुलै हुन्छ नि त नाम त, स्टिल पानी नै चाहियो कि। ल पानी बिना चाहिँ स्विमिङ गर्नु मिल्दैन। ल लाइटनिङ हेर्नु त, लाइटनिङमा चाहिँ के हुन्छ सबसे नेसेसरी? लाइटनिङ भनेको
ब्राइटनेस।
लाइटनिङ भनेको चाहिँ के हो त? लाइटनिङ भनेको के हो? बिजुली चम्किने भन्छ नि, बिजुली चम्किने भन्छ नि, त्यही हो, राइट? नाममै छ है हेर्नु। अब बिजुलीमा बिजुली नै भएन भने चम्किन्छ? लाइटनिङमा इलेक्ट्रिसिटी नै भएन भने त्यो चम्किने थन्डर गर्ने केही हुन्छ? हुँदैन नि। तपाईँले पहिला नै ख्याल गर्नु होला, पानी पर्दाखेरि पहिला उज्यालो हुन्छ, त्यसपछि आवाज आउँछ। भनेको पहिला बिजुली चम्किन्छ, त्यसपछि त्यसको आवाज आउने हो। थन्डर के हो त? थन्डर के हो त? त्यसको आउटकम हो, बाई प्रोडक्ट हो, राइट? भनेपछि सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हो त?
सबभन्दा इम्पोर्टेन्ट के हो भन्ने कुरा हो क्या। जस्तै इलेक्ट्रिसिटीमा चाहिँ बिजुली नचम्किकन त्यसको साउन्ड आउँदैन क्या, साउन्ड त्यसको बाई प्रोडक्ट हो। इलेक्ट्रिसिटी डिस्चार्ज चाहिँ हुनु पर्यो क्या। ल, लाइटनिङ र थन्डर सँगै आउँछ भन्ने हो, लाइटनिङ भनेकै थन्डर चाहिँ होइन, लाइटनिङको आवाजलाई चाहिँ थन्डर भन्छ है। ल, अझै पनि इङ्ग्लिसमा चाहिँ फोकस गर्नु पर्यो है हजुरहरूले। सुको चाहिँ के हुन्छ भन्नु त सबसे इम्पोर्टेन्ट पार्ट सोल। ल, अब त हजुरहरूले नि फिगर आउट गरिसक्नुभयो के सोध्न खोजेको रहेछ भन्ने, ठिक छ है। त्यसपछि स्कुलको यो सबसे इम्पोर्टेन्ट पार्ट, चेल्सी बुट लाउनु भएन कसैले? चेल्सी बुटहरू यताउता के लाउनु भएन, तना नभएको जुत्ता। ल ओके, स्कुलको के हो त? स्टुडेन्ट हो। स्टुडेन्ट बिना चाहिँ स्कुल हुँदैन। टिचरले मात्र स्कुल बन्छ भन्दैन नि, अल्टिमेटली स्टुडेन्ट चाहिँ चाहियो है। ल, एउटा इम्पोर्टेन्ट क्वेसन सोधिहाल्नु भयो, स्टुडेन्टले मात्र स्कुल बन्छ कि नै भनेर सोध्नुभयो, राइट? स्टुडेन्टले मात्र स्कुल बन्छ कि नै भनेर सोध्नुभयो, राइट? बन्छ। सबै स्कुलमा पढाइ नै हुन्छ भन्ने हुँदैन है, रिसर्च गर्ने स्कुलहरू पनि हुन्छ। त्यहाँ कसैले तपाईँलाई भनौँ न आएर यो पढ ऊ पढ भनेर लेसन दिँदैन, आफैले रिसर्च गर्ने हो। सो टिचर बिनाको स्कुल पनि हुन्छ। ल, why research र स्टडी किन छुट्टै कुरा हो भन्नु त? ल एक्सप्लेन गर्नु, किन हो छुट्टै?
Study is something which is already found and you are Research means you are finding something new.
Research भनेको के हो? ल, रिसर्च भनेको you are finding something new भन्नुभयो है। आज गएर डिक्सनरीमा वर्ड मिनिङ हेर्नु है रिसर्चको। सर्च होइन र फाइन्डिङ समथिङ न्यू भनेको त रिसर्च पहिले पढेको कुरा हजुरले नयाँ कसरी हुनसक्छ? ल, रिसर्चको लिटरल मिनिङ हेर्नु है आज गएर। ल, इलेक्सनमा चाहिँ सबसे इम्पोर्टेन्ट के हुन्छ त? अरू पछि डिस्कस गरौँला क्लासपछि। इलेक्सनको लागि सबसे इम्पोर्टेन्ट के हुन्छ? भोटर हुन्छ। एक्ज्याक्टली, भोटर बिना इलेक्सन हुन सक्दैन।
किन त्यसको भोटर कहाँबाट?
ल, पेनको लागि यो त आइसकेको थियो है। पेनको के हो फेरि भन्नु त?
हर्ट।
हर्ट हो है। मोनोपोलीको लागि के हुनुपर्छ? मोनोपोलीको लागि ल, इकोनोमिक्स पढेको स्टुडेन्टहरू आउनु भयो है यहाँ एक दुईजना, त्यसो भए एक्सक्लुसिभ हुनु पर्यो है। एक्सक्लुसिभ एसेस नभइकन मोनोपोलिस्टिक मार्केट बन्दैन। ओके, मैले इजी छ भनेर खासै एक्सप्लेन गरिरहेको छैन, कन्फ्युज भयो भने सोध्नु है फेरि। ल, हार्भेस्टको लागि चाहिँ के हुनु पर्यो? अटम, स्टकपाइल, ट्र्याक्टर, क्रप। सबसे इम्पोर्टेन्ट के हो हार्भेस्ट गर्नलाई? स्याहार्नलाई, बाली स्याहार्नलाई सबसे इम्पोर्टेन्ट के हो? बाली त हुनु पर्यो नि, बाली नै नभइकन के स्याहार्ने त? ट्र्याक्टर बिना नि बाली स्याहार्न सकिहालिन्छ नि हातले काटेर। अनि ल्याङ्ग्वेजको लागि चाहिँ के हो? ल, यो चाहिँ अलिकति टफ हुनसक्छ, भन्नु त। ल्याङ्ग्वेजको लागि चाहिँ के हुन्छ? लजिक पनि दिनु है मलाई, किन त्यो एब्सोल्युट नेसेसरी हो भन्ने कुरा। के होला? टङ होला कि स्ल्याङ होला कि राइटिङ होला कि वर्ड्स होला? टङ भनेको के हो? जिब्रो। जिब्रो बिना बोल्न मिल्दैन। तर ल्याङ्ग्वेज भनेको के हुन्छ? रिटर्न पनि हुन्छ। सबै ल्याङ्ग्वेज बोलिन्छ भन्ने पनि छैन। जस्तै साइन ल्याङ्ग्वेज के हो त? बोलिन्छ त? बोलिँदैन नि। टङ चाहिएन नि त साइन ल्याङ्ग्वेजलाई। स्ल्याङ भनेको के हो?
वर्ड।
स्ल्याङ भनेको के हो? इन्फर्मल्ली एड्रेस गर्ने कुराहरू, राइट? स्ल्याङ भनेको आज कस्तो ल्याङ ल्याङ भयो, के हो ल्याङ ल्याङ भने? आज कस्तो ल्याङ ल्याङ भयो, के हो ल्याङ ल्याङ भने? त्यो कुनै वर्ड हो? होइन नि, एक्ज्याक्टली कुनै वर्ड त होइन, डिक्सनरी वर्ड त होइन नि त।
त्यस्तो टाइपको कुराहरूलाई चाहिँ के भन्छ? स्ल्याङ भन्छ है। राइटिङ भनेको के हो? अब स्पोकन ल्याङ्ग्वेजहरू सबै ल्याङ्ग्वेज रिटन छ भन्ने छैन। वर्ड चाहिँ हुनै पर्छ है। अब मैले साइन गरौँ कि मैले बोलौँ कि मैले लेखौँ कि मैले ल्याङ्ग्वेजलाई एक्सप्रेस गर्दाखेरि त्यसमा वर्ड र त्यसको मिनिङ हुनैपर्छ। मैले एउटा वर्ड भन्दाखेरि अर्को अगाडिको मान्छेले त्यो वर्ड बुझ्छ, मैले यो वर्ड भनिरहेको छु भनेर, अनि उसले त्यसबाट मिनिङ डिराइभ गर्ने हो। वर्ड बिना चाहिँ ल्याङ्ग्वेज एक्जिस्ट गर्न सक्दैन है। यसको लागि चाहिँ सबसे इम्पोर्टेन्ट चाहिँ के भयो? वर्ड भयो। ल, यति नै हो। हजुरहरूको केही क्वेसन छ भने सोध्नु त एकपल्ट मजाले आजसम्मको सबै टपिकबाट। घर केही पढिराख्नु भएको छ कि छैन? लजिकल रिजनिङको हाम्रो धेरै पोर्सन सकिसकेको छ। हजुरले घरमा केही पढ्नु भएको छ कि छैन? मैले सक्ने गरेर त भएन, हजुरले यो सक्नुपर्ने त। कोर्स सकाउनु पनि टिचर हो कि स्टुडेन्टले हो? यहीबाट थाहा हुन्छ है, पढ्ने अप्रोच यहीँबाट थाहा हुन्छ है। यति भनिसकेपछि ल, लजिकल रिजनिङ। ल, ऱ्याङ्किङ अर्डर पहिल्यै सरले।